तपाईहरू हल्ला गर्ने हो भने म बोल्दैन। तपाईहरू हल्ला गर्ने हो भने म बोल्दैन। तपाईहरू हल्ला गर्ने हो भने म बोल्दिन। जे मन लाग्यो त्यही गर्नुहोस्। यसरी बैठक चल्छ?
हिन्दू अधिराज्य नेपालको तपाईहरू धर्मको मुद्दा, राज संस्थाको मुद्दा लिएर एउटा समीक्षा बैठकमा हुनुहुन्छ। पहिला सुरु डिसिप्लिनलाई ख्याल गर्नुहोस्, शान्त भएर बस्नुहोस्। यो समीक्षा कार्यक्रम हो। यहाँ अग्रज माननीय हाम्रो आदरणीय संयोजकजीहरू हुनुहुन्छ। यो समीक्षाको कुरा हो। तपाईहरूले पहिला सुरु साधना सिक्नुहोस्, डिसिप्लिन सिक्नुहोस्। त्यो हल्ला गरेर यो तमासा नदेखाउनुहोस्। अहिले यो तमासा तपाईहरूले केपी ओलीलाई देखाउँदै हुनुहुन्छ, प्रचण्डलाई देखाउँदै हुनुहुन्छ। शान्त भएर तपाईहरूले सुन्नुहोस्, आगामी कसरी जाने त्यो रणनीतिमा तपाईहरू उभिनुहोस्। तपाईहरूले धर्मको मुद्दा उठाउनु भएको व्यक्तिले पहिला सुरु आफैमा एउटा डिसिप्लिन धारणा गर्नुहोस्। किन हल्ला गरिराख्नु भएको छ तपाईहरू? शान्त भएर बस्नुहोस्। अग्रज हाम्रो संयोजकजीको वचन सुन्नुहोस्। हामीहरू सबैलाई पोलेको छ, हामीलाई पनि छ पीडा, तर डिसिप्लिन भएर, अनडिसिप्लिन भएर होइन। तपाईहरूलाई साधनाको जरुरी छ, तपाईहरूलाई योग तपस्याको जरुरी देखेँ मैले। तपाईहरूलाई शान्त भएर सुन्नुहोस् पहिला सुरु। यो हो हल्ला गरेर तपाईहरू आफ्नो बदनाम आफै गर्दै हुनुहुन्छ अहिले यहाँ। यो अहिले यहाँ अन्तर्राष्ट्रिय रूपमा हाम्रो यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मिडिया मार्फतबाट गइरहेको छ यो मिटिङको विषय। शान्त भएर सुन्नुहोस् प्लिज। तपाईहरूलाई म हात जोड्छु, एउटा धर्मको नाताले म हात जोड्छु तपाईहरूलाई। शान्त भएर आगामी कार्यक्रमको विषयमा यो गरौँ। अहिले शान्त भएर सुनौ, शान्त भएर सुनौ, हल्ला नगरौँ कसैले पनि।
उपस्थित साथीहरू, तपाईहरू एकछिन शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्। म सबैलाई बोल्न दिन सक्दिनँ।